सूर्यविनायक नगरपालिकाले यो डोजर लाउने अथवा जग्गा प्लटिङको रूपमा सबैभन्दा दह्रो कानुन बनाएर कार्यान्वयन गर्ने पालिकाको रूपमा सूर्यविनायक नगरपालिका पर्छ। हामीले अघिल्लो कार्यकालमै प्लानिङ कसैले गर्छ, जसले कृषियोग्य जमिनलाई आफ्नो जमिनलाई घडेरीको रूपमा विकास गर्न चाहन्छ र उसले घडेरीको रूपमा विकास गर्छ, त्यसलाई प्रति आना 10,000 रुपियाँ चाहिँ राजस्व तिर्नुपर्छ भनेर अघिल्लो कार्यकालमै हामीले निर्णय गरेका थियौँ भने अहिले त्यो 15,000को रूपमा भएको छ। किनभने कसैले बाटो राखेर चाहिँ त्यहाँनिर जग्गा प्लटिङ गर्ने अवस्था छ भनेदेखि उसले 15,000 रुपियाँ राजस्व तिर्छ। त्यो अदालतबाट किताकाट गरेर ल्याएको हकमा नै अहिले हामीले राजस्व लिइ नै रहेका छौँ। डोजर लाउने कुराहरूमा ती सेवाग्राहीहरू वडा कार्यालयमा निवेदन लिएर आएपछि अघिल्लो वर्षसम्म हाम्रो नगरपालिकाले एउटा कार्यदल बनाएको थियो। हाम्रो पूर्वाधार समितिको संयोजक, हामी विभिन्न स्थानीय तहमा समितिहरू हुन्छ, त्यो समिति पूर्वाधार समितिको संयोजकको अध्यक्षतामा हाम्रो त्यहाँका इन्जिनियर, अमिन र प्रशासनिक व्यक्तित्व सहित बसेर, जनप्रतिनिधि सहितको बसेर करिब 7 सदस्यीय समिति थियो। त्यो निवेदन आइसकेपछि सिधै वडालाई अधिकार थिएन। त्यो निवेदन नगरपालिका गएपछि त्यो निवेदनको आधारमा त्यो टोली चाहिँ स्थलगत अध्ययनमा जान्छ। स्थल अनुगमन गरिसकेपछि त्यो जमिनको भिरालोको अवस्था कस्तो छ, डोजर लाउन मिल्छ मिल्दैन, अथवा त्यसलाई कसरी रिटर्निङ वाल लाउनुपर्छ, के गर्छ भनी त्यो सेवाग्राहीसँग ल तपाईँले यसो गर्नुहोस् भनेर प्राविधिकको राय सल्लाहको आधारमा उहाँलाई डोजर लाउन हामीले तत्कालीन रूपमा चाहिँ त्यो जमिन समाउन अनुमति दिन्थ्यौँ र त्यो दिएपछि उहाँले कति घन्टा डोजर लाउनुहुन्छ त्यो घन्टाको 500 रुपियाँ राजस्व पनि उहाँले तिर्नुहुन्थ्यो। गत वर्षको अवस्थासम्म त्यो थियो र हामीले पहाडी क्षेत्रमा त्यति धेरै दिएका छैनौँ। जहाँ जहाँ हाम्रा नगरपालिकाका त्यो कार्यदलले अनुमति दिएन त्यहाँ राति राति डोजर लाउने, दिउँसो नलाउने, एकदम लुकेर लगाउने त्यो खालको प्रकृति भयो र नगर प्रहरीले धेरै ठाउँमा डोजरमा जाने, ताल चलाउने कामहरू गर्यो र त्यो कामहरू गरिरहँदाखेरि राजस्वको रूपमा जरिवानाको हिसाबले नगरपालिकामा राजस्व धेरै आयो र हामीले त्यो हिसाबले अघिल्लो कार्यकाल अगाडि बढाइरहेको थियौँ भने अघिल्लो वर्ष यो वर्ष दसैँ लगत्तै हिउँद लागेपछि त्यो प्रोसेस फेरि दोहोऱ्याउनको लागि धेरै सेवाग्राहीले अनुनय विनय गर्नुभएको थियो। हामीले सिडिओ कार्यालयमा विपद व्यवस्थापन समितिमा नि हामीले त्यो खालको कुरा पनि डोजर लाउन अझ हामीले संयमित हुनुपर्छ, त्यसरी गरिहाल्न हुँदैन भन्ने तह कुरा भएपछि नगरपालिकाको गम्भीर ध्यान आकर्षण भएर अहिलेसम्म हामीले डोजर लाउन भन्ने तहबाट कार्यपालिकाले त्यो कार्यदललाई फेरि बिउत्यो नि फेरि अनुमति गर्ने कामहरू गरेको छैन।